दर्शकवृन्द, हिजो शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको हरर मुभी मम्मीले आजबाट बक्स अफिसमा दोस्रो दिन पार गर्दैछ। आज दोस्रो दिन यो फिल्मको अकुपेन्सी अनि आज दोस्रो दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला त, आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। प्रियंका कार्की, दिया मास्के लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र ममी हिजो शुक्रबारबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80देखि 100 हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाएको छ। तपाईहरूलाई जानकारी गराउँ, हिजोबाट यो फिल्म मात्र नभई अरू नयाँ नेपाली र बलिउड फिल्म पनि एकसाथ प्रदर्शनमा आएका कारणले गर्दा सबै फिल्मका सोजहरू बाँडिएका छन्। हरर जनरामा आधारित यो फिल्मलाई जति पनि दर्शकहरूले यो फिल्म हेरिसकेका छन्, ती सबैजनाबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। चलचित्र ममीको बक्स अफिस कलेक्सनबारे चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन, तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो पहिलो दिन बक्स अफिसमा लगभग 10देखि 12 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा दोस्रो दिन पार गर्दैछ। आज दोस्रो दिन यो फिल्मको कलेक्सनमा राम्रो जम्प देखिने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 10देखि 12 प्रतिशतसम्म देखिएको छ भने दिउँसो र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सीमा राम्रो जम्प देखिने देखिएको छ। दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सी लगभग 20देखि 25 र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30देखि 35 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारण आज दोस्रो दिन चलचित्र ममीले बक्स अफिसमा लगभग 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई भने कस्तो लाग्यो त हरर मुभी ममी? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।